सँगै हामी केही भजन कोरसहरू गाउनेछौँ। आशा गर्छौँ यी भजन कोरसहरूले हामी प्रभुको उपस्थितिलाई हामी महसुस गर्दै अगाडि बढ्नेछौँ। नम्बर 417 को लाई चाहिँ हामी गाउनेछौँ।
याहवेको लागि जय जय गरौँ, आनन्द साथ उहाँको सेवा गरौँ, गाउँदै गाउँदै म उनको सामु आऊ र याहवे ईश्वर भनी जानौँ है। आज हामी जे जति छौँ, जब हामी उहाँलाई सेवा गर्छौँ, उहाँको आराधना गर्दछौँ, हामी हरेक हाम्रो के भन्छ सबै कुराहरू जब गर्दै गर्ने क्रममा हामीले गएको एक हप्ताबाट नै हामी सुन्दै आएका छौँ, नयाँ सालको कुरा हामी सुन्दै गर्ने क्रममा जे गर्छौँ, जस्तो गर्छौँ, यी सबै कुराबाट के हुन आवश्यक छ? मान्छेको महिमा हो, परमेश्वरको महिमा हो। जब हामी परमेश्वरको महिमा गर्दछौँ, अनि ती सबै कार्यहरूमा प्रभुको उपस्थिति हाम्रो बिचमा हुनुहुन्छ। आमेन। हामी यो गीतलाई पनि हामी गाउनेछौँ है त, सबैजना मिलेर गाउनेछौँ है त है। खुसीको समय छ, प्रभुले हाम्रो मण्डलीमा एउटा आशिष दिनुभएको छ। आज त्यो आशिषको कुरामा उहाँलाई हामी धन्यवाद चढाउन जरुरी छ। याहवेको लागि जय जय गरौँ, आनन्दसँग उनको सेवा गरौँ, गाउँदै गाउँदै उनको सामु आऊ, याहवे ईश्वर भनी जान। उनी हाम्रो सृजनहार, उनी हाम्रो तारणहार, उनी हाम्रो पालनहार, सुन्छन् उनले हाम्रो पुकार। उनको कार्खाका हामी भेडा हौँ, धन्यवाद गर्दै ढोकाभित्र पसौँ, स्तुति गर्दै आँगनमा पसौँ, धन्य भनौँ उनको नामलाई। उनी हाम्रो सृजनहार, उनी हाम्रो तारणहार, उनी हाम्रो पालनहार, सुन्छन् उनले हाम्रो पुकार। याहवे महान प्रभु भरोसा, उनको करुणा सदा रहन्छ, उनको सच्चाइ उसको पुस्तामा अमर रहनेछ। उनी हाम्रो सृजनहार, उनी हाम्रो तारणहार, उनी हाम्रो पालनहार, सुन्छन् उनले हाम्रो पुकार, सुन्छन् उनले हाम्रो पुकार। स्तुति होस् परमेश्वरलाई आज अनि सदा सर्वदा है। अहिलेको यो समय मात्र होइन, तर हामी हर समयमा उहाँको नै हामी स्तुति गर्दछौँ। हामी भजनले भन्दछ है त। हामी जे छौँ, ढोकाको छेउ होस् वा के भन्छ खुसीको छेउ होस्, जब हामी उहाँलाई आराधना गर्छौँ, उहाँलाई पुज्छौँ, अनि त्यो कारणले गर्दा चाहिँ हामी यो भजनले हामी उहाँलाई चढेछ। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई, संसारमा हेर्छौँ भने संसारमा ठुलो मान्ने गन्ने व्यक्तिहरू आउँदै क्रममा चाहिँ हामीले के गर्छौँ, उहाँलाई एउटा आदर गर्नको निम्ति चाहिँ हामी उठेर उहाँलाई एउटा सत्कार गरेको हुन्छ होला। केही चिज हामीले दिने कुरा त होला, तर आवश्यक नहुँदा पनि, तर जब हामी उठेर अनि उहाँको नजिकमा हामीले आफ्नो स्थानबाट उठेर हामी गएको छौँ भने त्यो आदर गरेको कुरा हामी पाउँछौँ है। यस कारणले गर्दा पनि आज हामी उठेका छौँ उहाँलाई आराधना गर्नको निम्ति, उहाँलाई आदर गरिकन हामी उठेका कुरा हामी पाउँछौँ। यस कारणले गर्दा आउनुहोस् हामीसँग उहाँको नजिकमा जाने र उहाँलाई एक समय हामी उहाँलाई आराधना दिनेछौँ, किनभने महान प्रभु अति उच्चमा हुनुहुन्छ है। अनि उहाँ उच्चमा भइकन आराधना अनि दूतगणले पनि उहाँलाई महिमा गरेको कुरा पाउँछौँ। अनि यस कारणले गर्दा आज हामी पनि उहाँलाई हामीले आराधना गर्नेछौँ। प्रभुको नजिकमा जाउँ अनि स्वर खोलिकन पनि परमेश्वरलाई धन्यवाद दिउँ, उहाँलाई उचाल्नेछौँ। किनकि प्रभु हुनुहुन्छ सारा सृष्टिको मालिक, सारा देवहरूका देव उनी येशू, एकमात्र येशू उहाँ हुनुहुन्छ, किनकि तपाईँ आज हाम्रो बिचमा तपाईँको त्यो प्रेम गर्नुभएको, हामी तपाईँलाई सम्झाउँछौँ। तपाईँले गर्नुभएको त्यो अपार प्रेम अनि मानिसप्रति तपाईँले गर्नुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई धन्यवाद छ। प्रभु तपाईँ आउनुभयो हाम्रो माझमा। तपाईँ सारा सृष्टिको मालिक, तपाईँ सृष्टिको उत्तम सृष्टि। साँच्चै नै प्रभु, तपाईँको त्यो प्रेम अनि मानिसप्रति गर्नुभएको त्यो प्रेम अनि त्यो त्याग तपाईँलाई धन्यवाद दिन्छु, किनकि सृष्टिको उत्तम सृष्टि मानव तपाईँले नै बनाउनु भएको, आफ्नै स्वरूप देखिकन सिर्जना गर्नुभएको अनि आफ्नो त्यो रगत बगाइकन हामीलाई बचाउनु भएको। वचनले चाहिँ लेखेको छ, बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु। यसको जीवनभरि नै त्यो परमप्रभुलाई नै अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यस परमप्रभुको आराधना गरे। यहाँ पछि म पाउँछौँ, त्यहाँ परमप्रभुको आराधना गरे। त्यो समयहरूमा जो प्रार्थना उहाँले गरिरहेको कुराहरू पाउँछौँ, त्यो प्रार्थना परमेश्वरले उनको जीवनमा त्यो आशिष एउटा बालकको रूपमा दिनुभएको छ। त्यो खुसी फेरि प्रभुमा रिसाएको कुरा पाउँछौँ अनि आराधना गरिरहेको कुरा पाउँछौँ। यसै कारणले गर्दा, किनकि सृष्टिको उत्तम सृष्टि नै एउटा मानव तपाईँले नै बनाउनु भएको छ प्रभु, आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको छ। सृष्टिको उत्तम सृष्टिमा
हामी छोटो प्रार्थना गर्नेछौँ अनि हामी वचन सुन्नेछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद भन्दछौँ प्रभु।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद। आजको यो विशेष दिनमा जतिजना उपस्थित हुनुहुन्छ, विशेष गरेर विभिन्न चर्च परिवारबाट अनि छर छिमेकीबाट जो जति पाल्नु भएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत र साथै जयमसीह नमस्कार है। हामी परमेश्वरलाई धन्यवाद दिन आजको विशेष, हुन त शनिबार सङ्गति होइन, यो चाहिँ आज हाम्रो आशिष गुरुङ र कोपिला गुरुङको परमेश्वरले उहाँहरूलाई दिनुभएको नानीको जुन नामकरण गर्न गइराखेका छौँ र आजदेखि त्यो नानीलाई हामीले आज यहाँ भेला भएर बसेको सबैको उपस्थितिमा दिएको नामले हामी बोलाउने छौँ र अनि हामी सबैको उपस्थिति आज अमूल्य छ र हाम्रो उपस्थितिले हामी एक दुई कुराहरू गर्छौँ। पहिलो कुरो त हामी परमेश्वरको महिमा हामी गर्दैछौँ, किनकि परमेश्वरले नयाँ नानी हाम्रो लागि दिनुभएको छ अनि आज यो नानीलाई मण्डलीमा स्वागत पनि हो अनि मण्डलीमा ऊ चाहिँ आएको छ र यसको लागि र त्यति मात्र होइन, एउटा नानी भर्खरै यो नानी चाहिँ अर्पण घरमा पनि भएको छ। यस कारणले गर्दाखेरि यो नानीलाई परमेश्वरले सृष्टि गर्नुभयो, बनाउनु भयो, दिनुभयो। दोस्रो चाहिँ हामी यहाँ बस्छौँ आज, किनभने नानी पाउनु मात्र ठुलो कुरो होइन, हुर्काउनु बढाउनु महत्त्वपूर्ण छ है। अनि आज आमा बुवा पनि हाम्रा बिचमा हुनुहुन्छ अनि उहाँ आमा बुवा परिवारहरू हुनुहुन्छ, उहाँहरूसँग पनि केही बाचाहरू बाँध्नेछौँ र अनि हामी सबैजना मिलेर यो परिवारलाई आशिष पनि माग्नेछौँ है। प्रभुको स्तुति होस्। म परमेश्वरलाई धन्यवाद दिन्छु र यो समयमा म आमा बुवा बन्नुभएका दुवैलाई र उहाँले पाउनुभएको इनामलाई यहाँ लिएर आउनलाई म अनुरोध गर्दछु। तपाईँ एउटा कुर्सी लिएर आउँ, बजै पनि यहाँ छेउमा बसे हुन्छ। हामी देवी बजै भन्थ्यौँ के अरे, अब हरिमाया बजै भन्नुभयो है। बस हुन्छ। म प्रभुलाई धन्यवाद दिन्छु र हाम्रो बिचमा उहाँ आशिष गुरुङ कोपिला आउनुभएको छ र भीम गुरुङ र हरिमाया गुरुङको उहाँहरू पनि सुपुत्र बुहारी हुनुहुन्छ। यसकारण प्रभुलाई हामी धेरै धन्यवाद दिन्छौँ अनि साँच्चै नै आज यो खुसियाली भएको छ अनि उहाँहरूले यो उपहार पाउनु भएको छ। प्रभुलाई हामी धन्यवाद भन्दछौँ। र हाम्रो क्रिस्चियन नियमबाट अथवा हामी चाहिँ नामकरण गर्दा कुनै त्यस्ता कुराहरू हेर्दैनौँ। असल के छ, राम्रो के छ, राम्रो प्रकारले हामी त्यो हेर्छौँ र त्यसलाई बोलाउने नाम होइन। हामी त्यसरी यो फलानु नाम के अरे बार जन्मेको रहेछ, यसलाई त आइते राखौँ अथवा यो मङ्गलबार जन्मेको छ यता मङ्गले राखौँ भन्ने गर्दैनौँ। यो त कालो रहेछ यसलाई काले राखौँ, यो त रातो रहेछ राते राखौँ पनि भन्दैनौँ होइन। त्यस्तो गर्नाले पछि गएर नानीले चाहिँ मलाई किन यस्तो नाम दिएका होलान् भन्ने हुन्छ होइन। आज असल नाम दियौँ भने नानीहरूलाई पनि मेरो नाम कति राम्रो रहेछ भन्ने चाहिँ होस् भन्ने कुराले हो। यसकारण यो नाम राख्नको लागि पहिलो कुरो चाहिँ आमा बाउ जसले नानी पाउनुभयो उहाँहरूको लागि श्रेय जान्छ। आमा बाउले नै हामी उहाँहरूको जब त्यो गर्भमा नानी बसिसकेपछि त्यसपछि उहाँहरूका धेरै सोचनाहरू हुन्छन्, विचारहरू हुन्छन्, छलफलहरू हुन्छन् श्रीमान श्रीमतीहरूमा अनि उहाँहरूका परिवारमा हुन्छन्। ल अनि त्यसपछि उहाँहरूले आफैले गर्नुहुन्छ। यदि उहाँहरूले त्यो छलफल नगरिकन नाम दिनु भएन भने ल मण्डलीले जे राख्नुहुन्छ हामी त्यसमा राजी हुन्छौँ भनेर मण्डलीलाई दिनुहुन्छ अनि हामी मण्डलीले त्यो नाम दिन तयार हुन्छौँ। यस कारणले गर्दाखेरि उहाँहरूले ल्याउनु भएको नाम पनि मण्डलीले हेर्छ र त्यो उपयुक्त नाम हो भने हामी त्यसलाई स्वीकार गर्छौँ। यसकारण त्यो उपयुक्त अनुपयुक्त त्यस्ता किसिमका नामहरू छन् भने यहीँबाट सच्याएर राम्रो प्रकारको सुरुवात गर्नुपर्छ भन्ने कुरा हो। यस कारणले गर्दाखेरि मैले यहाँ चाहिँ एउटा चिट पाइसकेको छु। उहाँहरूले बडो यो चिट मलाई दिनुभएको छ, सायद सोचेर विचार गरेर छलफल गरेर उहाँहरू दुवैजनामा सायद श्रीमान श्रीमतीमा अब यो भन्नुभयो होला, के के भयो होला, तर पनि मलाई दिनुभएको चिटमा एउटा नाम दिनुभएको छ। अनि उहाँहरूले बडो प्रार्थनासहित विचार गरेर दिनुभएको चिट छ र प्रभुलाई म धन्यवाद भन्छु उहाँहरूको परिवारलाई। मैले सोध्नुपर्छ श्रीमान श्रीमती यहाँ सबैको अगाडि यो दुवैजनाको सहमतिमा दिनुभएको नि हो, अनि बजैलाई पनि सहमति छ नि कि छैन? भरे त मैले त यस्तो सोच्थेँ, भरे यस्तो राखेछ भन्न पाइएन होइन उता गएपछि। हो, तपाईँहरू सहमति हुनुहुन्छ भने मण्डली पनि यसमा सहमति हुनपर्छ। म यो नाम र अर्थ पनि तपाईँहरूको अगाडि राख्छु। र उहाँहरूले यो बडो सोच विचार गरेर, आजकल त मोबाइल छ हात हातमा, अनि ए कहाँ के गर्ने भनेर गुगलमा थिच्ने अनि हेर्ने चलन छ। अनि उहाँहरूले हेर्नुभएछ, खोज्नुभएछ, अनि उहाँ र आफ्नो परले विचार गरेर एउटा नाम दिनुभयो। त्यो नाम हो कियोन भनेर नाम दिनुभएको छ, जसको अर्थ चाहिँ परमेश्वर अनुग्रही हुनुहुन्छ र अनि उहाँले मलाई उपहार दिनुभयो भनेर भनिएको छ। यसकारण कियोन भन्ने छ। कियोन, किओन है, कियोन है, बुझ्नुहुन्छ, कियोन। र यो नामले आजदेखि यो नानीलाई हामी बोलाउनेछौँ। यसकारण आज मिति है, आज 19 गते शुक्रबार अनि 2081 पौष महिनाको 19 गतेमा हामीले पोखरा ब्याप्टिस्ट चर्च मण्डलीमा आशिष गुरुङ र कोपिला गुरुङको नानीको नाम कियोन गुरुङ भनेर राखेका छौँ। ताली बजाइदिनुहोस्। हुन्छ, कियोन है, हामीले यो नानीको नाम कियोन भनेर राखेका छौँ। ल, हस्, हुन्छ। अब मण्डलीको एउटा चलन थियो, यो एउटा ऊ लिएर हामीले अर्पण गर्ने, तर दाइले यहाँ अर्को ल्याउनु भएको रहेछ। जे होस्, यो बहिनीहरूलाई गिफ्ट, यो नानीहरूलाई गिफ्ट हुनेछ र मण्डलीको तर्फबाट। र म यो समय उहाँलाई यो नानीलाई अनुरोध गर्छु। जब येशू ख्रीष्टलाई मन्दिरमा लगियो अनि उहाँ मन्दिरमा लगेर यहुदीहरूको नियमअनुसार उहाँलाई मन्दिरमा अर्पण गरिएको थियो र पुजारीले हेरेर आशीर्वाद दिएका थिए। र हामी पनि यस बालकलाई आज यस मण्डलीमा ल्याइएको छ। हामी यस नानीको नाम कियोन गुरुङलाई परमप्रभुमा समर्पण गर्नेछौँ। र यहाँ उपस्थित सम्पूर्णजना जो जति हुनुहुन्छ, हामी यस नानीको बालकको लागि र परिवारको लागि उहाँहरूलाई दिनुभएको यो उपहार परमेश्वरले आशिष दिउन् भनेर हामी प्रार्थना गर्नेछौँ। म सबैजनालाई एकछिन खडा गर्नलाई पनि अनुरोध गर्छु र म समर्पण प्रार्थना गर्छु। आउनुहोस्। धार्मिक पिता, तपाईँ नै अति नै पवित्र र धार्मिक हुनुहुन्छ। तपाईँ असल हुनुहुन्छ। तपाईँका सृष्टि अद्भुत छन्। अनि आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। कोपिला, आशिष यी दुवैजनालाई तपाईँले यो नानी दिनुभयो प्रभु, अनि उसलाई एउटा बालक दिनुभयो। तपाईँले नै यसको योजना गर्नुभयो प्रभु।
हामी धन्यवाद दिन्छौँ। यो बालकलाई शरीरमा तपाईँले संसारमा पठाउनु भएको छ। यो बालक आज संसारमा आएको छ अनि संसारमा धेरै कुराको सङ्घर्ष छ प्रभु, धेरै कुराको सङ्कष्टहरू छन् प्रभु। तर यो संसारको संरचना तपाईँले बनाउनु भयो। मानिसले प्रदूषण गरे तापनि तपाईँ त्यसको संस्थान हुनुहुन्छ। मानिसलाई तपाईँ सुरक्षा दिनुहुन्छ, मानिसलाई तपाईँले सबै कुराबाट विजय दिनुहुन्छ। यसकारण आज यो नानी बालकलाई कियोन गुरुङलाई हामी तपाईँ जीवित परमेश्वरको हातमा समर्पण गर्दछौँ। जुन हातहरू तपाईँले हामी सबै मानिसहरूको निम्ति उद्धारको निम्ति क्रुसमा टाँगिनुभयो, काले काँटी ठोकिनुभयो, किला ठोकिएर तपाईँले ती हातहरूबाट उद्धार गर्नुभएको छ। तपाईँका हातहरू प्रभु उद्धारका निम्ति छन्, तपाईँका हातहरू ती सबै सुरक्षाका निम्ति छन्। यसकारण यो सानो बालकलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ, तपाईँका ती उद्धारका हातमा हामी सुम्पन्दछौँ। हामी तपाईँलाई आदर महिमा दिँदछौँ, धन्यवाद दिँदछौँ प्रभु तपाईँले यो बालकलाई, किनकि तपाईँको वचनमा भनिएको छ साना नानीहरूलाई म कहाँ ल्याऊ। प्रभु यो बालकलाई हामी तपाईँ कहाँ ल्याउँदछौँ, यो बालकलाई तपाईँको हातमा हामी सुम्पदछौँ। प्रभु अनुग्रह गर्नुहोस्। अनि यो बालकको निम्ति आमा बुवाको लागि प्रार्थना गर्छौँ। अब आमा बुवाको निम्ति यतिन्जेल उनीहरूलाई बालक थिएन, सायद उनी खुसी साथ हिँड्थे, कति कुराहरू गर्थे होलान्। अब यो बालकलाई दिनुभएको जिम्मेवारी उनीहरूलाई निभाउन ज्ञान, बुद्धि, शक्ति, समझहरू दिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ यो बालकलाई तपाईँले प्रभु उनीहरूका साथमा भएर आशिष दिनुहोस्, आशिष खन्याउनुहोस्, हामी प्रार्थना गर्छौँ। त्यति मात्र होइन प्रभु, यो नानीको शारीरिक रेखदेखमा, भौतिक रेखदेखमा, नानीलाई हरेक किसिमका कुराहरू गर्नमा तपाईँले उनीहरूलाई साथ दिनुहोस्, आशिषले भरपुर गर्नुहोस्। हामी बिन्ती गर्दछौँ प्रभु अनुग्रह गर्नुहोस्। यो परिवार यो साँच्चै नै भजन सङ्ग्रह 128 ले भने झैँ एउटा आशिषित परिवार बनाउनुहोस्, हामी बिन्ती गर्दछौँ। धन्यवाद छ, उहाँलाई तपाईँको हातमा राख्छौँ, यो नानीलाई तपाईँको हातमा सुम्पन्छौँ। र हामी आज यतिका जनहरूको बिचमा तपाईँको उपस्थितिमा आज यस नानीलाई हामीले कियोन गुरुङ भनेर नाम दिएका छौँ। र अब यो कियोन गुरुङले तपाईँको महिमा, तपाईँको इच्छा बमोजिम, तपाईँको योजना बमोजिम पुरा गर्न आशिष दिनुहोस्। अनि हामी प्रार्थना गर्छौँ संसारले ल्याउने विघ्न बाधाहरू, रोग, शोक, भोक, विभिन्न किसिमका कष्ट दुःख, विभिन्न किसिमका यातनाहरूलाई तपाईँ येशूमा विजय पाउँदै असल जीवन जिउँदै तपाईँको इच्छानुरूपको जीवन जिउन सकेको होस् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु, कियोनलाई तपाईँको हातमा सुम्पिँदै अर्पण गर्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, एकछिन म आमा र बुवालाई उठ्नलाई नै अनुरोध गर्छु। हुन्छ, यो अहिले पाउँदैन नि तिमीले। जसरी यो परमेश्वरले तिमीलाई उपहार दिनुभएको छ परिवारलाई, र यो नानीलाई बाइबलले भन्दछ कि वचनले भन्दछ, हिँड्दा डुल्दा बस्दा हरेक समयमा परमेश्वरमा डोर्याउनलाई, उहाँको नजिक लैजानलाई तिमी तयार छौ? अनि यो नानीका हरेक किसिमका जे जस्ता भए पनि परमेश्वरबाट मैले पाएको हुँ। अब मेरो जिम्मेवारी आएको छ हुर्काउन, बढाउन, पालन पोषण गर्न, सबै कुराको लागि हामी परिश्रमी भएर वास्ता गर्न हामी परमप्रभुमा समर्पण गर्छौँ भन्ने तयार हुनुहुन्छ? हुन्छ। बालकका खातिर दुवै सम्पूर्ण परिवारमा आशिष र आनन्द होस्। म यो बालक तपाईँहरूको रेखदेखमा रहोस् भनी तपाईँलाई सुम्पन्छु। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हामीले बालकको नाम पनि राखेका छौँ। ल, बालकको नाम भन्नुहोस् त। कियोन गुरुङ है। ल, कियोन है। आशिष कोपिला है। सायद यो दुईजनाको नाम जोडेर बनाए जस्तो छ है। कोपिला आशिष भनेर कियोन बनाउनु भएको रहेछ र धेरै राम्रो कुरा, सायद अहिले आशिषले नै बाँड्ला हुन्छ। र प्रभुलाई धन्यवाद र यहाँहरूलाई हार्दिक बधाई छ, परिवारलाई, हरिमाया बहिनीलाई, कोपिलालाई, आशिषलाई, देवी बजैलाई, उहाँ त पनाती पाउनु भएको छ है। धेरै आशिषित परिवार भएको छ। प्रभुले आशिष दिउन्। र म यो समय फेरि सञ्चालकलाई दिन्छु, उहाँले आएर यो लिनुहुनेछ। धन्यवाद।
हुन्छ, स्थानीय चर्चका रेभरेन्ड केपी तेवादीबाट हामीले वचन पनि सुन्यौँ र हाम्रो आजको माझमा जुन नानी अहिलेसम्म बेनामको थियो, आजबाट चाहिँ एउटा नाम भयो, उहाँलाई एउटा पुकारे नाम कियोन गुरुङ भनेर है। हुन्छ, फेरि पनि हामी ताली बजाउँ। एउटा हाम्रो नयाँ बालक हाम्रो माझमा नामाकरण भयो र यसको लागि हामी धन्यवाद दिन्छौँ। र अब फेरि उपरान्त अब हामी यो कार्यक्रम अन्तिम अन्तिममा आइपुगेको छ र यो अबको पाला चाहिँ हामी धन्यवादको ज्ञापन सुन्नु गइरहेछौँ र हाम्रो कियोनका बजैले दिकन हरि गुरुङबाट हामी धन्यवादको ज्ञापन सुन्नेछौँ र यस पश्चात सिधेपछि फेरि छोराको बुबा कियोनको बाबाले चाहिँ केही दुई शब्द भन्नुहुन्छ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि महिमा भएको होस् र यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा ख्रिस्टीय अभिवादन साथै जयमसीह अनि नमस्कार टक्राउन चाहन्छु। र आजको सञ्चालक आदरणीय रेभरेन्ड पास्टर शेखर दाजुलाई धन्यवाद दिन चाहन्छु, मलाई धन्यवादको शब्दहरू बोल्ने मौका दिनुभएकोमा। र विशेष त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। अनि त्यस्तै गरिकन म हाम्रो स्थानीय मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आदरणीय रेभरेन्ड पास्टर दाजुले भर्खर मात्रै परमेश्वरको जीवित वचन बोल्नुभयो र बाल अर्पण र नामकरण पनि गरेर प्रार्थना गरिदिनु भयो। उहाँलाई मेरो र मेरो व्यक्तिगत तर्फबाट मेरो परिवारकै तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले जीवित वचन सुन्यौँ र बच्चाको लागि पनि प्रार्थना, बाल अर्पण सबै कार्यक्रम उहाँले गरिदिनु भयो। परमेश्वरले आदरणीय रेभरेन्ड पास्टर दाजुले एकदम धेरै आशिष दिनुभएको होस्। र मण्डलीका आदरणीय रेभरेन्ड पास्टर, पास्टरज्यूहरू, डिकन, मण्डली बोर्ड र सम्पूर्ण मण्डली परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो लागि धेरै प्रार्थना सहयोग गर्नुभयो। कतिजना घरमा, हस्पिटलमा गएर अनि कतिजना आफ्नै घरमा बसेर पनि प्रार्थनामा सहयोग गरिदिनु भयो। त्यो सबै कुराको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो र मेरो परिवारको तर्फबाट। अनि त्यस्तै गरिकन मेरो छरछिमेक टोलको छरछिमेकहरू आउनुभएको छ। हाम्रो जलेश्वर टोल, जलेश्वर आमा समूहका आदरणीय पद अधिकारीज्यूहरू, म क्रमैसित पद भन्दिनँ तर सम्पूर्ण पद अधिकारीज्यूहरू र टोलका दिदीबहिनीहरू आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको है। कतिजना हाम्रो उपाध्यक्ष अनि कतिजना दिदीबहिनीहरूले आएर नुहाइदिने हरेक कुरामा सहयोग गर्नुभयो। उहाँहरूलाई पनि एकदमै हृदयदेखि मेरो र परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो इष्टमित्रहरू, विशेष गरिकन मेरो आमाको बहिनी कान्छी छ्यामा, अनि त्यस्तै गरी मेरो मामा आउनुभएको थियो, अहिले सायद उता ब्याङ्कमा जाने काम परेर जानुभएको छ मेरो आफ्नो मामा। अनि मेरो मोल्से नानी चाहिँ आउनु भएन सायद उहाँको कति कामले गर्दाखेरि। अनि मेरो मामाको बुहारी मेरो बहिनी आउनुभएको छ, अनि मेरो भदैनी इष्टमित्र, अनि त्यस्तै गरिकन मेरो नानी बुहारीको माइती चर्चबाट हाम्रो आदरणीय पास्टर आउनुभएको छ, अनि डिकनेस सुमित्रा दिदी आउनुभएको छ, मेरो सम्धिनी आउनुभएको छ। र यहाँ जतिजना हजुरहरू हाम्रो साथमा अहिले हुनुहुन्छ परमेश्वरको अनुग्रहमा सबैजनामा फेरि पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैजनाले मेरो आफन्तहरू, मेरो छरछिमेकीहरू, मण्डली परिवारले हामीलाई धेरै प्रार्थना सहयोग भेटेर उत्साह दिएर होइन धेरै सहयोग गर्नुभयो। हजुरहरूलाई एकदमै हाम्रो परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो आजको कोयर ग्रुपलाई विशेष धन्यवाद दिन चाहन्छु। यदि कोयर ग्रुपले यहाँ अगाडि बसेर लिड नगरिदिनु भएको भए, भजन कोरस गाएर परमेश्वरको प्रशंसा आराधना नगरिदिनु भएको भए सायद हाम्रो कार्यक्रम अलिकति खल्लो हुने थियो। कोयर ग्रुपको कारणले गर्दाखेरि नै आज हाम्रो यो कार्यक्रम चाहिँ एकदमै चाखलाग्दो र आशिषमयको बनेको छ। हाम्रो कोयर ग्रुपका टिमहरूलाई हाम्रो परिवारको तर्फबाट हृदयदेखि नै फेरि म धन्यवाद दिन चाहन्छु। र यस्तै गरिकन हाम्रो अहिले जो चाहिँ भान्सामा एकदमै बिहानदेखि हिजोदेखि नै खटेर हाम्रो लागि एकदम मिठो खाना बनाएर बसिराख्नु भएको छ हाम्रो आदरणीय गुरुआमा कल्पना दिदी अनि हाम्रो आदरणीय गुरुआमा दुर्गा दिदी अनि हाम्रो एकदमै प्यारी छोरी कमली नानीले चाहिँ यति धेरै खटेर गरिराख्नु भएको छ है। उहाँहरूलाई अनि हाम्रो सहयोगी बहिनीहरू दुईजना आउनुभएको छ, जुना बहिनी र विमलको मम्मी भनेर हामीले चिन्छौँ। हाम्रो बहिनीहरूलाई पनि एकदमै हाम्रो परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। हामीले के दिन सक्छौँ र यी धन्यवादको शब्द नै तपाईँहरूको लागि एउटा ग्रहण योग्य हुन सकोस् भनेर म घोषणा गर्न चाहन्छु। र आजको यो कार्यक्रमको अन्तिम अन्तिम भागमा हामी आइसकेका छौँ। कतिजना सायद भोकै आउनुभएकोलाई अलिकति ढिलो भएको कारणले गर्दाखेरि भोक लाग्यो पनि होला, त्यस कारणले गर्दाखेरि अनि अब कति धन्यवादको शब्द दिन पनि कति व्यक्तित्वहरू हुनुहुन्छ होला, मैले यदि छुटाएको छु भने मलाई माफ गर्नु। र म फेरि पनि सम्पूर्ण सबैजनालाई एकमुष्टमा म र मेरो परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूले स्वीकार्नुहोला भन्दै यो धन्यवाद को शब्दहरू म यहीँ राख्न चाहन्छु। फेरि पनि सबैजनालाई धन्यवाद अनि परमेश्वरलाई धन्यवाद अनि महिमा भएको होस् भन्दै मेरा धन्यवादको भनाइहरू यहीँ अन्त्य गर्दै बाँकी समय आदरणीय सञ्चालक रेभरेन्ड पास्टर दाजुलाई दिँदै म यस पुलपिटबाट ओझल पर्न चाहन्छु। फेरि पनि सम्पूर्णलाई धन्यवाद। जय मसीह अनि नमस्कार।
धन्यवाद छ हाम्रो डिकनेस हरिमायाज्यू, साँच्चै नै उहाँ एकदमै खुसी हुनुहुन्छ है। आज त राम्रैसँग भन्नुभयो, हिजो त खुसीले सोधे के गर्दा त शब्दै निस्किन्थेन र आज चाहिँ जे होस् राम्रै भयो। धन्यवाद, प्रभुले झनै आशिष दिउन्, फेरि अझै नाता नातिनी दिउन् है। यसरी नै हामी अन्तिममा हाम्रो आज नयाँ नामाकरण गरेको बाबु कियोनको बाबाबाट हामी दुई शब्द सुन्नु गइरहेछौँ। बाबु यहाँ आउनु सक्नुहुन्छ।
सबैलाई ख्रिस्टको नाममा जय मसीह अनि नमस्ते है। आज कति गते होला? 19 गते। मेरो छोराको जन्म चाहिँ खास 23 गते हुने हो होइन, तर अलि अगाडि नै भएको। परमेश्वरको योजना कति महान छ क्या है। यो कुरा हामीले सोच्नुपर्ने कुरा पनि हो है। अनि उहाँको आशिष हाम्रो परिवारमा दिनुभयो। अनि यो चाहिँ अब जुन जति वर्णन गरे पनि त्यो चाहिँ हामी कमै हुन्छ कि, यो शब्दहरूले चाहिँ कम हुन्छ कि परमेश्वरको आशिषहरू है। जुन कुराहरू हामीले धेरै कुराहरू हामीले आशा गरिरहेका हुन्छौँ है, त्यो कुराहरू चाहिँ परमेश्वरले हाम्रो परिवारमा आज यो एउटा प्रार्थनाको प्रतिफल दिनुभयो है। हाम्रो परिवारमा एउटा थप सदस्य दिनुभयो है। साँच्चै नै परमेश्वरप्रति धन्यवाद दिँदछु। र एउटा बाबा हुँदा चाहिँ छुट्टै एकदम मक्ख परेर खुसी परिँदो रहेछ है। तर आमा हुने चाहिँ एकदम गाह्रो हो कि है, कति पेट चिरेर निकाल्नु पर्छ नि त होइन। अनि मेरो मम्मीले पनि मलाई एकदमै गाह्रो गरेर है जन्माउनु भयो। हरेक आमाप्रति त मेरो सबैप्रति सम्मान छ, तर जुन मम्मीले गर्नुभयो नि एउटा हजुरआमा भएर है, आफ्नै छोराले जस्तै यस्तो गर्नुभएको छ आजसम्म है। मम्मीप्रति एकदमै धेरै आभारी छु, एकदम धन्यवादी छु। मेरो मम्मीलाई कोपिलालाई पनि म एउटा मेरो परमेश्वरप्रति के प्रार्थना गर्दछु भने मेरो मम्मी जस्तै उनले नि बन्न सकोस् है, यो चाहिँ मेरो प्रार्थना छ। हुन्छ, मेरो दुई शब्द यही, धन्यवाद।
धन्यवाद हाम्रो बाबुलाई, आफ्नो जिम्मेवारीहरू उहाँले बुझ्नुभयो होइन। आमाको माया, आमाको प्रेम, अब आफै एउटा बाउ भएपछि अब यो आफ्नो शिरमा आएको छ, त्यो सबै कुरा बुझ्नुभएछ। परमेश्वरले आशिष दिउन्। हुन्छ, हामी अब अन्तिममा आएको छौँ र हामी जे पनि गर्छौँ हामी प्रार्थनाबाट सुरु गर्छौँ र हामी समापन गर्दाखेरि पनि हामी प्रार्थनाद्वारा गर्नेछौँ। र आजको यो बाल अर्पणको यो कार्यक्रम यहीँ सिद्धिन्छ र यसको निम्ति चाहिँ प्रार्थना, अन्तिम प्रार्थना गरिदिनुको लागि चाहिँ बेथेल चर्चका पास्टरलाई म निम्ताउँछु। उहाँले आएर अन्तिम प्रार्थना गर्नुहुनेछ। अनि त्यस पश्चात हामी यो बाबुलाई हामीले यहाँ भेट्न सक्छौँ र फेरि माथि गएर भोज गर्नेछौँ। आउनुहोस्, हामी उहाँलाई यो अन्तिम प्रार्थना।
हुन्छ, हजुर सबैजनालाई ख्रीष्ट येशूको पवित्र उच्च नाममा जय मसीह।
नमस्कार भन्न चाहन्छु। हुन्छ, यो समय दिनुभएको लागि सञ्चालकज्यूलाई पनि धेरै धन्यवाद, यहाँका अगुवाजनहरूलाई। र आज हाम्रो आशिष र अनि कोपिलालाई दिनुभएको दान प्रभुको अनुग्रहमा दिनुभएको अब किवनको लागि हामी धेरै धन्यवाद भन्न चाहन्छु। र परमेश्वरले अब हुर्कन बढ्नमा सहायता गर्नुभएको होस्। र हामी यो सबै कुराको लागि सुरु अन्तको लागि प्रार्थना गरेर हामी यहाँबाट बिदा हुनेछौँ, होइन त? आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो स्वर्ग र पृथ्वीमा सिर्जना गर्नुहुने परमेश्वर पिता, हामी पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले आज हामीलाई।